निगमका प्रवक्ता अनिल घिमिरेका अनुसार निगममा व्यवस्थापकीय
ऊ पर अब सूर्योदय हुन लागेको छ है। सूर्योदय भयो हेर्नु त ल, भर्खरै यति छिटो हुन्छ है सूर्योदय। वा कति सुन्दर छ। अनि म यसरी आज मेरो मर्निङ वाकसँगै मेरो सफाइ अभियान पनि गरिरहेको छु। अहिले चाहिँ मैले यसरी यो फोहोर टिपेर एक झोला बनाएँ अनि एक झोला फोहोर बनाएर फर्किँदैछु। अनि अब तपाईँहरूले थाहा पाउनु भयो होला म कहाँनिर आइपुगेँ भनेर। सो यहाँनिर आइपुगेको छु है। अति सुन्दर ठाउँ, एकदम धेरै सुन्दर छ हेर्नुहोस् ल। पर अब अघि तपाईँलाई मैले यो सूर्योदय भएको थियो, अहिले यहाँ आइपुगिसक्यो घाम पनि होइन, हेर्नु त ल। आज चाहिँ तपाईँहरूलाई एउटा कथा सुनाउँछु। यसमा हुन्छ नि त, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर। अब सबै कुरा राम्रैको लागि हुन्छ कि हुँदैन त्यो पक्का थाहा छैन, तर प्राय गरिकन चाहिँ त्यही सम्बन्धीको कथा आज भन्न जाँदैछु। एक दिन चाहिँ एउटा पुरुष जङ्गलको छेउमा एकदमै झुक्रिरहेको हुन्छ। ती चाहिँ अलि धार्मिक व्यक्ति हुन्छन्। अनि उनले चाहिँ त्यो पुरुषलाई गएर के भयो तिमीलाई, किन चिन्तित देखिन्छौ भनेर सोध्छ। अनि त्यो पुरुषले चाहिँ भन्छ, हेर्नुहोस् मेरो गाउँ सबै डुबान भयो, अनि मसँग बस्ने घरहरू छैन, खाने खानाहरू छैन, मेरो परिवारहरू भोकै छन् भनेर चाहिँ उसले भन्छ। अब यो प्राकृतिक प्रकोप हो, अब यो कुरालाई हामी रोक्न त सक्दैनौँ, तर पनि तिमीले यसरी ल्याऊ कि यो चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ भन्छ। अनि उसलाई चाहिँ एकदमै कसरी एकदम यो राम्रैको लागि हुन्छ त, मेरो यस्तो बर्बाद भएको छ भनेर झोकिन्छ। अनि त्यो पुरुष जान्छ, आफ्नो परिवारको छेउमा पुग्छ त्यो पुरुष। अनि पुगिसकेपछि उसले एकदम चिन्तित हुन्छ। अनि दुईवटा बच्चा हुन्छ। अनि ठुलो बाबुले चाहिँ बाबा के भयो भनेर सोध्छ। अनि अब हामीसँग खानेकुरा छैन, बस्ने ठाउँ छैन, के गर्ने भन्। अनि उसको ठुलो फेरि बाबुले पनि के भन्छ भन्दाखेरि ठिकै छ बुवा, चिन्ता नगर्नु, जे हुन्छ राम्रैको लागि हुन्छ भनेर फेरि छोराले पनि भन्छ। अनि यति धेरै रिसाउँछ कि अनि उसले चाहिँ पिटिदिन्छ आफ्नो छोरालाई, यहाँ यस्तो सबै कुरा सकेको छ त कसरी राम्रोको लागि हुन्छ सबै कुरा भनेर चाहिँ पिटिदिन्छ। त आज यो घरदेखि निस्किहाल गइहाल भनेर चाहिँ भन्छ अब रिसको झोकमा। अनि त्यो बाबु पनि रुँदै रुँदै जान्छ। अनि त्यसपछि बेलुका हुन्छ, बाबु फर्किँदैन। अनि त्यसपछि अब परिवार पनि छैन, बस्ने ठाउँ पनि छैन हुन्छ। अनि उसको श्रीमतीले सल्लाह दिन्छ, अब तपाईँ केही सहरको छेउमा गएर काम खोज्नुहोस्, अनि सायद काम पाइन्छ होला, अनि हाम्रो जीवन सजिलो हुन्छ। अनि उसलाई त्यो सुझाव राम्रै लाग्छ। अनि ऊ सहर जान्छ, काम खोज्छ। पहिलो दिन कामै भेट्दैन। अनि श्रीमतीलाई भन्छ काम पाइएन, यस्तो भयो, दुःख भयो, ठिकै छ त, आज नपाए पनि भोलि पाइएला नि भनेर भन्छ। अनि फेरि भोलिपल्ट पनि ऊ त्यसरी सहर जान्छ। अनि सहर जाँदै गर्दाखेरि चाहिँ एउटा ठाउँमा उसले काम पाउँछ। अनि काम पाइसकेपछि चाहिँ उसले काम गरेपछि उनीहरूको जीविकाहरू चलिरहेको हुन्छ। तर उनीहरूलाई चाहिँ त्यो जो छोरा उसले चाहिँ त्यसरी त्यो समयमा गाली गरेको कारणले फर्केर आउँदैन, त्यसको चिन्ता भइरहन्छ उनीहरूलाई। अनि त्यसपछि एक दिन दुःख सुख गरेर त्यसरी नै काम गरेर उनीहरूले एउटा बस्ने घर पनि बनाएको हुन्छन्। एक दिन घरमा ढकढक गर्छ, ढोका हान्छ। अनि त्यसपछि ढोका खोल्दाखेरि चाहिँ एउटा जवान केटा त्यहाँ हुन्छ, उभिन्छ। बुवा म तपाईँको छोरा भनेर भन्छ। अनि ठुलो भइसकेको हुन्छ। अनि उसले चाहिँ टन्नै सामानहरू लिएर आएको हुन्छ। अनि होइन, अनि त्यसपछि बुवा तपाईँलाई मैले भनेको थिएँ नि जे हुन्छ राम्रैको लागि हुन्छ भनेर, अनि आज म तपाईँसँग त्यसो भने तपाईँले मलाई पिट्नुभयो, गाली गर्नुभयो, अनि म यसरी तपाईँबाट गएँ। अनि सहर गएर मैले काम खोजेँ, काम गरेर मैले एउटा हाम्रो लागि सानो घर पनि बनाएको छु, अनि आज तपाईँहरूलाई लिन आएको भनेर चाहिँ उसले भन्छ। मैले तपाईँलाई त्यतिखेर भनेको थिएँ नि जे हुन्छ त्यो राम्रैकै लागि हुन्छ, यदि त्यति बेला बाढी नआएको भए, यस्तो नभएको भए सायद हामी त्यही झुप्रो घरमा हुन्थ्यौँ होला, अनि हाम्रो त्यस्तै खालको जिन्दगी हुन्थ्यो होला, तर आज हाम्रो जीवन चाहिँ यस्तो भयो भनेर चाहिँ उसले भन्छ। अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने कथामा चाहिँ अब यो तपाईँलाई कस्तो लाग्यो थाहा छैन। सायद हाम्रो जीवनमा कतिचोटि चाहिँ एउटा मन बुझाउनको लागि पनि र कतिको जीवनमा चाहिँ राम्रै कुराहरू पनि भइरहेको हुन्छन्, यस्तो घटना दुर्घटना विभिन्न कुराले गर्दाखेरि चाहिँ, अथवा त्यो कुरालाई सकारात्मक रूपमा लिनु पनि सायद हाम्रो जीवनको एउटा भाग होला जस्तो लाग्छ। तर यदि सकारात्मक सोच्ने, आफूसँग भएको कुरामा खुसी हुने अथवा केही कुरा सकारात्मक सोच्ने हो भने चाहिँ सायद त्यो कुराले खुसी दिन सक्छ। चाहिँ राम्रै सोच्छौँ भने चाहिँ भलो नै सोच्छौँ भने चाहिँ भलो नै हुन्छ भन्ने कुरा पनि मलाई लाग्यो। सो तपाईँलाई कस्तो लाग्यो यो कथा तपाईँहरूले मलाई बताउनु होला अनि कमेन्ट गर्नुहोला, अनि यो भिडियोलाई सेयर पनि सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानललाई र मेरो फेसबुक र टिकटकलाई फलो गरिदिनु होला। र प्लास्टिक जन्य फोहोरलाई चाहिँ जताततै नफालौँ, यसलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ, प्लास्टिक जन्य चिजलाई चाहिँ सकेसम्म प्रयोगमा न्यूनीकरण गरौँ भन्ने अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।